अब हामी यहाँ यो सुन्दरी जल जाने नयाँ बाटोबाट जाँदैछौँ। अब यहाँबाट कहाँ पुगिन्छ, कति बेरमा सुन्दरी जल पुगिन्छ हेरौँ। यहाँबाट पनि जान मिल्ने रहेछ बाटो। ल, हामी धाप ड्याम घुमेर पनि अब फर्कँदै। ल
हेलो।
हेलो। ल
हेलो।
सबै कहाँ आइपुग्यो फेरि यो? ए अघिकै बाटो त हो नि यो, होइन? हो नि। हे तेरिका।
यहीँबाट जाँदा नि हुने।
अँ ल ऊ त्यो तलको चाहिँ हैबुङ गाउँ, गुरुङहरूको गाउँ रे ऊ त्यो चाहिँ तल। त्यहाँ ओके कुलेखानी मुनु होला।
कुलेखानी मुनि हुँदा हो।
अफिसमा उयो का हाइकिङ झुले जुया हामी वान नाइट झुले छु न।
अफिसमा ए
अहिले अन ठाउँ ठाउँ यो का।
दाइलाई सरप्राइज रप्ला।
का जिल्ला छि उख्यो नि ढ्याच नगले का। जिन अहिले अनु भना। सुठे हो न अहिले उखे झुले ठाउँ यो गइस दर्सिङ पाउमा अनि नाइट छु न।
मानिन्छु।
ठाउँ यहाँ 3.5 घन्टा भित्र वो स्लो डाउन न वो भी।
ओ
हेलो भाइ, स्लो डाउन न वो भी निम्दो गला।
निमजा भयो।
ए का मोर थौन हाइकिङ यो अफिसमा पास पेना पठाउँ झुले हो न, अहिले झुले ठुके ठाउँ यो का बिस्तारै हो।
साइकल मोर ओके सो
बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई होइन त।
हो हो भाइ हो ल।
ल ल।
हेलो ल।
Hello
Hello guys, welcome Nepal.
Welcome. ल हामी धाप ड्यामबाट फर्केर यही चोकमा आइपुग्यौँ। हामी चाहिँ यताबाट अघि मणिचुट दह भएर यहाँबाट आएको। अब हामी चाहिँ यहाँबाट तल जान लागेको। यहाँबाट चाहिँ कहाँ जाने यो बाटो भने मूल खर्क हुँदै सुन्दरी जल जाने बाटो र यहाँबाट जाने लागेको। अब हामी धाप ड्यामबाट चाहिँ यहाँबाट आएको। यहाँ आउँदाखेरि चाहिँ कति बज्यो भने अहिले ठ्याक्कै 12 बजेर 51 मिनट गयो ल। यहाँबाट तल जाँदै अब हामी
हल्का रनिङ गर्दै गयो भने त अब त नजिक।
साइकलबाट आएको बाटोभन्दा त अलि ठिकै छ। यस्तो छ यहाँको बाटोको हालत चाहिँ।
अङ्कल माथि पुग्नु कति लाग्छ?
अझै 1 घन्टा लाग्छ होला तपाईँलाई, एक घन्टा 1.25 घन्टा। बाटो चाहिँ कहीँ कहीँ चाहिँ एकदमै हिलो हिलो रहेछ। ल हामी अस्ति पहिला 2 महिना 3 महिना अगाडि आउँदाखेरि त साइकल त ओहो त्यो बेला त हिलो त एक एक फिट धस्ने पनि यहाँ। अहिले त अलि हिलो कम भएको छ यहाँ। ल हामी त अमेजोन जङ्गल जस्तै भएको ठाउँमा आइपुग्यौँ। ल पुरै एमाजोन जङ्गल आइपुग्यौँ भने नि। सुन्दरी जल त धेरै तल हो नि त।
ठाउँ पो तल त मुहान त यही हो, पानी यही हो।
ए त्यही त, यही हो सुन्दरी जल यही। खतरा गाडी आएको छ तल, एक दुई ठाउँमा अप्ठ्यारो ठाउँ आउँछ। यता जान्छ होला, यता उडी उडी जान्छ यो गाडी। बाइकहरूको हर बिजोगै छ ल, स्कुटरबाट आउनेहरू पनि ल। तपाईँहरू थाहा नपाएर आएको कि यत्तिकै जाउँ भनेर आउनुभयो कि यस्तो ठाउँबाट? ए तर जानु जानु गइराख्नेहरू छ। अब यत्रो त आइसक्यो, आधा बाटो भन्नु।
खै अँध्यारो हुने छ।
होइन नि, हामी त बासै यतै बस्छ त ढिलो भयो।
ढिलो भयो, बहिनीहरू पनि अलिक चाँडै आउनुपर्ने हो।
बासै यता हो नि, बासै यता बस्दा त ढिलो।
यो बाटो चाहिँ साह्रै अप्ठ्यारो बाटो रहेछ। यस्तो अप्ठ्यारो बाटोमै बाइक र बाइक आउनेहरू कति रहेछ ल, बिजोग हुने टाइप किसिमले। हेलो,
फेरि फर्किनु छ।
सानो मान्छेहरू पनि लौरो टेक्दै आएको छ। सानो मान्छे चाहिँ कहाँ जान लाग्नु भएको? धाप ड्याम हो? हो ल, धाप ड्याम जानलाई चाँडै निस्किनु पर्थ्यो नि। जाँदै हो, 1-1.5 घन्टा लाग्छ,
एकदेखि डेढ
1-1.5 घन्टा लाग्छ।
बिस्तारै उही फर्किने समय चाहिँ क्यालकुलेसन गर्नु फेरि।
त्यही त, जान न जायो, ढिला भयो नि तपाईँहरू आएको, धेरै ढिला भयो।
जिन्दगानी चुनौतीपूर्ण छ, हाइकिङ पनि चुनौतीपूर्ण छ। बाटोको हालत चाहिँ यस्तो छ।
अगाडि पनि त्यस्तै छ बाटो।
छ यस्तै ठाउँ ठाउँमा आउँछ। यस्तो छ हालत बाटोको। ले ले ले, के राम्रो पर्पल कलरको पुतली ल। ल आज मिति 2083 साल जेठ 30 गते शनिबार। हामी चाहिँ आज ललितपुरबाट साँखु हुँदै साँखुबाट झुले, झुलेबाट धाप ड्याम हाइकिङको कार्यक्रम हाइकिङ चाहिँ गरेर हामी फर्कँदै मूल खर्कको बाटो हुँदै सुन्दरी जलतिर। तर सबै बाइक राइडर्सहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू बाइकबाट धाप ड्यामको यात्रा गर्ने सोचिराख्नु भएको छ भने चाहिँ यो सुन्दरी जलको मूल खर्कको बाटो भएर चाहिँ नआउनु होला। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, हिलो। तर डट बाइक र जेन्ट्स राइडहरू हो, केटाहरूको राइड हो भने चाहिँ अलि अप्ठ्यारो बाटो भए पनि एक अर्काले सपोर्ट गरेर चढ्न सकिन्छ। तर कपाल हो, स्कुटर हो भने चाहिँ यो बाटोबाट चाहिँ नआउनु होला, अर्कै वैकल्पिक बाटो प्रयोग गरेर जानु होला। धाप ड्याममा चाहिँ यो बाटो चाहिँ एकदम जोखिम र एकदम अप्ठ्यारो बाटो छ। ल यो बाटो चाहिँ बाइक राइडर्सहरूलाई विशेष गरी नआउनु होला यो बाटो भएर।
लामो हुँदो रहेछ बाटो, लामो लाग्दो रहेछ बाटो।
यो त अझ हिलो नभएको छ, पहिला हामी आउँदा त यहाँ त तर तपाईँहरू बाइकबाट धाप ड्याम जाने विचार गर्दै हुनुहुन्छ भने चाहिँ यता यो साँखु वज्रयोगिनी मन्दिर भएर यता मणिचुट भएर पनि जान सकिन्छ। अनि यता यो कागेश्वरी मन्दिर यता भएर पनि जान सकिन्छ। यता त्यो काग पार्क छ नि, त्यो कागेश्वरी शहीद पार्क काग, त्यो बाटोबाट पनि जान सकिन्छ। तर यताको यो जाने सोच छ भने धाप ड्याम चाहिँ यताको बाटो पनि ठिक छ। अलि बाटो चाहिँ अलि लामो होला होइन। साँखुबाट जर्सिङ पौवा, जर्सिङ पौवा भएर यता झुले भएर माथि आउन पनि सकिन्छ। त्यो बाटो पनि एक दुई ठाउँमा चाहिँ अलि अप्ठ्यारो छ, तर बाटो चाहिँ पिचै पिच सजिलो छ यता यो। तर हामी फर्कँदाखेरि चाहिँ त्यहाँ बाइकबाट आउनेहरूको हरिबिजोगै भएको रहेछ। कहीँ कहीँ चाहिँ माथि त्यो जेन्ट्सहरू आउनेहरूले चाहिँ अलि अप्ठ्यारै बाटो भए पनि क्रस गरेर धाप ड्यामसम्मै पुगेको छ। नत्र कतिहरूलाई त त्यो बाटो क्रस गर्नलाई एकदम अप्ठ्यारो, एकदम हिलो, एकदम त्यो बाइकै नगुड्ने कि हिलो, अनि ठाडो पनि उकालो कहीँ कहीँ। त्यही भएर सकेसम्म यो सुन्दरी जलबाट यता मूल खर्क हुँदै आउने बाटो चाहिँ नरोज्नु होला। ल यसको अल्टरनेटिभ बाटोहरू हेरेर जानु होला धाप ड्याम जाने विचार गर्दै हुनुहुन्छ भने चाहिँ। सुन्दरी जलतिर अगाडि बढ्दै गर्दा यो ठाउँमा आइपुग्यो। यो फुटबल ग्राउन्ड रहेछ यहाँ। यहाँबाट पनि हामी अझै अगाडि बढ्दै सुन्दरी जलतिरै हामी धाप ड्यामबाट झन्डै 2.5 घन्टा हिँडेर यहाँ आइपुग्यो।
ओ अनि तिनीहरू आउँदाखेरि चलाएको
ल मूल खर्कको बाटो हुँदै तल झर्दै हामीलाई यहाँ पुग्न झन्डै धाप ड्यामदेखि 2.5 घन्टा लाग्यो।
अनि 2.5 घन्टा भइसक्यो होला है।
ल हामी मूल खर्कबाट हिँड्दै हिँड्दै सुन्दरी जलसम्म आइपुग्दा यहाँ आइपुग्यौँ। यहाँबाट दुईवटा बाटो छुट्यो। यहाँबाट चाहिँ यता कागेश्वरी मन्दिर, के दह, मणिचुट दह पनि यहीँबाटै जान्छ। अब हामी यहाँबाट चाहिँ तल अझ सुन्दरी जलतिरै अगाडि तल जाँदै हामी चाहिँ अहिले यहाँबाट आएको मूल खर्कको बाटो भएर।
बोलाइरहेको छ उसले, बाबुले बोलाइराख्नु भयो।